नमस्ते। र यात्राकै क्रममा छु र आजको मेरो यात्रा रहेको छ दार्जिलिङसम्मको। हामी 6 जना, दाई, अर्को दाई अनि इन्डियामै बस्ने भाइहरू 3 जनाहरू छ। र आजको हाम्रो यात्रा दार्जिलिङसम्म। यहाँ हामी यो तीन धारे भन्छ होला, यो तीन धारे भन्छ यो ठाउँलाई। हामी यो ठाउँमा छौँ अहिले। अनि बिस्तारै पोइन्ट पोइन्टमा हामी घुम्दै जानेछौँ, फोटो लिन्छौँ, भिडियो लिन्छौँ। दार्जिलिङको सुन्दरता, यहाँको ग्रामीण विकास हामी अवश्य पनि हेर्नेछौँ र तपाईँ सँगै मसँग जोडिनु होला। र आजको यात्रा पनि निकै रमाइलो हुनेछ। र हामीलाई चाहिँ यहाँको पोइन्टहरूमा उहाँले घुमाउँदै हुनुहुन्छ र कुन कुन पोइन्टमा जाने हो सबै उहाँलाई थाहा छ, उहाँको हातमा जाने हामी चाहिँ। र हामी कुन कुन ठाउँमा जान्छौँ, कतिवटा पोइन्ट घुम्छौँ?
अब हामी जान्छौँ कति 7 पोइन्टको लागि।
7 पोइन्ट। मतलब कतिवटा ठाउँ छ यहाँ घुम्नको लागि भन्न खोजेको मैले।
यहाँ घुम्नको लागि त तपाईँको छ नि, अब तपाईँको नभनेको पनि 20-22 वटा तपाईँको छ पोइन्ट चाहिँ।
जस्तो सबै ठाउँमा तपाईँ हामी घुमाउनुहुन्छ नि होइन?
तर त्यो चाहिँ तपाईँको मेन मेन अब जस्तै अब मेन मेन अब त्यो जग्गा मात्रै तपाईँहरूलाई लान्छु हामी।
ठिक छ, ठिक छ, ल। यस, हामी फाइनली यति बेला दार्जिलिङमा छौँ र अब चाहिँ त्यहाँ माथि त्यहाँ बतासे भन्दो रहेछ, वार मेमोरियल भन्दो रहेछ, त्यहाँ जान्छौँ। अब त्यहाँबाट त्यहाँ हेर्ने, अब विभिन्न ठाउँमा घुम्दैछौँ, साथमै रहनु होला।
यो घुम्ने रहेछ क्या। यस, अब चाहिँ हामी कति नम्बरबाट छिर्ने रे?
8 नम्बर होइन, 16-17।
8
16-17 के बीच में जाना है।
16-17
16-17 के बीच में हम लोग को जाना है।
चिया बगान घुम्न जाँदैछौँ हामी अब यहाँबाट 16-17 को बिचबाट। हमारा इंडियन भाई लोग है।
मालूम नहीं भांजा।
भान्जा, अच्छा यस भान्जा, भान्जा के दोस्त, भान्जा के दोस्त है, ठीक है।
मामा हो ना?
यहाँबाट चाहिँ बगानतिर छिर्ने, टी गार्डनमा छिर्दो रहेछ। अब यस, अब टी गार्डनमा छिर्दै। ये ठिक है। यस, र यी फाइनली पर्दा खुलेको छ र चिया बगान मस्तसँग हेर्न सकिन्छ हामीले। चिया बगान यो हो। अब मैं चश्मा पहना हूँ, कैसा लग रहा है? बढ़िया सा लग रहा है ना? हमारा इंडियन भांजे लोग, भांजे का दोस्त, कहाँ से आप?
हेलो, आसाम से, आसाम सिलचर से।
आसाम से। आसाम से। और दूसरा कहाँ गया?
भाग गया।
भान्जाको साथीहरूसँग, साथीहरू पनि सँगै छ, तीनजना साथीहरूसँगै छ। म दाईहरूसँग आइरहेको अवस्था हो। अब भित्र छिर्यो हामी चिया बगान। आम्मा, स्वर्ग, स्वर्गको महसुस हुन्छ साँच्चीकै यहाँ। कस्तो लागिरहेछ दाइ?
हजुर, एकदम राम्रो।
पहिलोपटक होइन?
पहिलो पटक दार्जिलिङ घुम्ने इच्छाले आइयो। धेरै रमाइलो, धेरै एकदम सुन्दर ठाउँहरू, धेरै राम्रो रहेछ।
निकै खुसी लाग्छ होइन?
निकै खुसी, एकदम ह्याप्पी छौँ, ह्याप्पी ह्याप्पी।
एकदम। ल, छोटो समय भए पनि घुमिहालौँ भनेर होइन? ल, स्वर्गको अनुभूत गर्न पाइन्छ यहाँनिर।
धेरै तल जानु किन पर्यो त यतिकै।
यसो तलसम्म झर्ने। र नेपालबाट हिँडेको, म घरबाट हिँडेको 3 दिन जति भयो होइन। आउट अफ रिच छु म, आउट अफ कन्ट्याक्ट छु, जे होस् म सन्चै छु होइन, ठिकठाक छु, यो ठाउँमा छु भनेर दिनको एकपटक जानकारी गराउन पाइराखेको छु मुस्किलले, किनभने म इन्डियामा छु नि त, नेपालको नेटवर्कले काम गर्दैन यहाँ। त्यो भएको भएर पनि आफन्तहरूलाई, आफ्नो मान्छेहरूलाई जानकारी गराउनु, अपडेट गराउनु अलिकति गाह्रो भइरहेछ क्या। अनि र अहिले कस्तो फिल गरिरहेको छु भने out of network, out of reach भएर म आफ्नै दुनियाँमा छु कि, म आफ्नै दुनियाँमा रमाइरहेको छु क्या, हो त्यो फिल भइरहेको छ अहिले चाहिँ यहाँ आएर। होइन भने उकुस मुकुसको फिल भइरहेको थियो, उकुस मुकुस टाइपको फिल थियो होइन। कसैसँग सम्पर्क छैन होइन, अलिकति सम्पर्क बाहिर भए जस्तो भइरहेछ नि त। अनि जब म दार्जिलिङ छिरेको छु, दार्जिलिङमा हामी आएका छौँ, हामी म मात्र होइन, हाम्रो सबै दाईहरू, भान्जाका साथीहरू, इन्डियन भान्जे लोकहरू पनि छन् होइन, सबैसँग रमाइलो छ नि त। त्यसले गर्दा चाहिँ सबै कुरा भुलिरहेको छु अहिले मैले, कसैलाई मिस गरिरहेको छैन ल, सबैलाई भुलिरहेको छु एकदम स्वर्गसँग, यो नेचरसँग मस्त छु म। यस, आप फर्स्ट टाइम यस ठाउँ में, फर्स्ट टाइम है।
हाँ, फर्स्ट टाइम आए हैं।
आप तो इंडिया के कभी भी आ सकते हैं, क्यों नहीं आए इस ठाउँ में?
अपॉर्चुनिटी नहीं था, इस बार मिला है मामा लोग का साथ, इसी वजह से आए हैं।
हाँ, बहुत दूर है ये ठाउँ, बहुत दूर है।
बहुत दूर है और बहुत मज़ा भी मिल रहा है, बहुत एंजॉय।
नहीं तो इन यही ठाउँ के लोग हैं, इंडियन है, आप कभी भी आ सकते हैं, पर ये टाइम आपके लिए फर्स्ट टाइम है।
आ सकते लेकिन फर्स्ट टाइम है, फिर आएंगे।
हाँ, ठीक है, फिर आएंगे। समय बस भान्जे के दोस्त,
आसाम से रंजन
राहुल के दोस्त, मजा आ रहा है, बिंदास।
बहुत मज़ा आ रहा है, बिंदास।
हाँ, यो हो नि तरिका। ठिक छ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। तपाईँले मलाई हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, मेरो सचिन श्रीपाली फेसबुक पेज अनि सचिन भ्लगबाट मलाई हेर्दै हुनुहुन्छ।
अनि हाई हेलो गरिदियो।
तपाईँलाई धेरै धेरै नमन छ, धेरै धेरै स्वागत छ। सपोर्ट गर्दै गर्नुहोस्। रमाइलो ठाउँमा छु म, मेरो यात्रा तपाईँलाई देखाउने क्रम जारी नै छ है त।
फेमस अझै चिया कहाँ हो? ए हाम्रो इलाममा, नेपाल की जो है ना इलाम जो एक जगह है, वहाँ इससे भी और ज्यादा
सर हेरौँ न, सर हेरौँ यहाँको लोकेसन,
पूरा एरिया इतना सुंदर इलाका।
यहाँको चिया बगान।
कभी आइएगा घूमने के लिए।
दार्जिलिङ चियाको लागि निकै फेमस ठाउँ छ। र विकासको कुरा गर्ने हो भने साँच्चीकै पहाडमा पनि निकै मस्तसँग विकास हुन सक्दो रहेछ भन्ने कुरा इन्डियाले देखाएको छ है। र भन्ने गरिन्छ दार्जिलिङ पहिला नेपालको थियो होइन, अहिले दार्जिलिङ इन्डियाको छ। र अलिकति कस्तो खालको फिल हुँदो रहेछ भने यो ठाउँ त हाम्रो थियो नि, अहिले कोही पराईको छ जस्तो फिल हुँदो रहेछ। साँच्चै यो ठाउँमा आउँदाखेरि यो ठाउँको बारेमा केही सुनेका कुराहरू फिल गर्दाखेरि यो ठाउँ हाम्रो थियो अरे पहिला, दार्जिलिङ नेपालकै थियो अरे, पछि इन्डियाले लिएको भन्ने कुराहरू छ होइन। र विकासको गति हेर्ने हो भने दार्जिलिङमा कुरा नगर्नुहोस्, तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। निकै रमाइलो, अब भिजिबिलिटी जस्तो भए पनि एकदम मिठो लाग्यो मलाई चाहिँ। र अब यिनै यिनै ठाउँहरू हुन्, हामी घुमेका यिनै यिनै ठाउँहरू हुन्। अब त्यसपछि हामीसँग त्यति धेरै टाइम छैन। अब परिवारसँगै एकपटक यो ठाउँमा आयो भने अझ भित्री गहिराइसम्म पुगेर हामी घुमघाम गर्नेछौँ। So happy.